Guys, welcome to my new day new vlog. So आज चाहिँ हामी अहिले चाहिँ हामी कहाँ आइपुगेको छौँ भन्दाखेरि आज हामी बिर्तामोड आइपुगेको छौँ र बिर्तामोडको हामी यो हरियाली देख्न सक्छौँ। यता पनि दामी दामी। हामी चाहिँ अहिले यो पोखरी घुम्न आएको छौँ होइन,
विराट पोखरी।
सो गाइज, तत्कालीन हामी चाहिँ हिजो के अरे बिर्तामोड आयो होइन। टक्क हिजो इक्जाम दिएँ मैले, अनि त्यस पछाडि इक्जाम सकेपछि म टक्क हिजो बिर्तामोड आएको थिएँ। अनि अहिले चाहिँ बिहान चाहिँ के भयो भन्दाखेरि यता मामाकोमा बस्यो होइन, मामा घर आएको थिएँ नि त। सो मामाकोमा बस्यो। अनि त्यस पछाडि अब बिहान चाहिँ अब के गर्ने, अब अहिले खाना पाक्दैछ नि त, अनि के गर्ने भनेर भयो। अनि त्यही भएर अहिले चाहिँ हामी एकछिन यता नि त यतातिर घुम्न भनेर अनि घुम्न आएको थियौँ। सो गाइज, यो चाहिँ दामी दामी भ्युजहरू हो। अब हामी चाहिँ आज दामी दामी कुराहरू देखाउन जान्छौँ त आज भद्र ए के अरे विराट के अरे बिर्तामोडको होइन। ल है त ल साथीहरू।
यो चाहिँ विराट पोखरीको पोखरी। यो चाहिँ डेटिङ आउने ठाउँ अरे है गाइस।
सो गाइज, यो चाहिँ डेटिङ आउने ठाउँ अरे यहाँको होइन। र यता चाहिँ हामी we can see a lots of चिया बगान होइन, हामी चाहिँ चिया बगान देख्न सक्छौँ। सो कसैलाई अब के अरे चिया बगानहरूमा खेल्न आउन मन छ भने यता झापातिर आउँदाखेरि चाहिँ लट्स अफ चिया बगानहरू छ है। फोटोहरू खिच्नको लागि चाहिँ बवालै दामी ठाउँ रहेछ होइन। हरियालीहरू चाहिँ दामी दामी रहेछ। तर यतातिरको बाटो चाहिँ हल्का बनेको रहेछ होइन। तर उता हाइवेको चाहिँ सब जो छ, पहिले म आजभन्दा कति 10-12 वर्ष अगाडि आएको थिएँ होला, त्यतिखेर चाहिँ हल्का बाटोहरू केही बनेको थिएन क्या, सबै अहिले जस्तै यहाँ यो बाटोहरू जस्तो छ नि सब त्यस्तै थियो। तर अहिले चाहिँ
बब्बाल
दामी बनेको रहेछ है। अनि त्यो अब यतातिर चाहिँ भित्रभित्र चाहिँ बन्न बाँकी रहेछ, नत्र लियोस् अगाडि चाहिँ दामी बनिसकेको छ। ल साथीहरू, we can see lots of चिया बगान है गाइस। ल है ल।
This is सैनिक मोड।
सो गाइस, यो चाहिँ सैनिक मोड रहेछ। र अब दाइहरू कहाँ गयो?
उता।
हामी दाइहरूलाई देखाउन चाहन्छु गाइस। दाइहरू, साथीहरू, साथीहरू के छ साथीहरू?
म चाहिँ हाम्रो नयाँ बेहुला हँ?
सो गाइज, अहिले चाहिँ हामी के अरे यो सैनिक मोड ठ्याक्क अगाडि छौँ होइन। हाम्रो मामा घर चाहिँ त्यहाँ छ नि, यहाँ अगाडि छ। र अहिले चाहिँ हामी टक्क अगाडि पुगेर आउने फेरि कुरा भयो होइन। र अब हामी चाहिँ फेरि अगाडि जान्छौँ र यहाँको चाहिँ यहाँ चाहिँ के को र्याली रहेछ I don't know होइन। ल गाइज, अब हामी त्यहाँ गयौँ है त ल। अब
यो चाहिँ सैनिक मोडको बाटो।
अब बोल्नु पर्दैन क्या, अब बोलेको सबै काट्छ। अब रोडहरू पनि दामी देखाएन।
यो चाहिँ हाम्रो मामाको गाइस, यो चाहिँ शीतल चस्मा घर। हेर्नुहोस् है त बाटो कस्तो छ, दामी भने। This is Mechi Eye Hospital.
Finally हामी चाहिँ अहिले मामाकोमा आएको छौँ होइन। यहाँ चाहिँ हाम्रो मामाको चाहिँ चस्मा घर पनि छ र प्लस यता होटल पनि हो क्या होइन। र हाम्रो गाइजहरू चाहिँ अहिले टिकटक बनाउने अनि टक्क खाना खाएर जा भन्नुभयो माइजूले होइन। त्यही भएर साथीहरू चाहिँ अब अहिले टिकटक बनाउने कार्यक्रम हुँदैछ। अनि टिकटक पछाडि अब हामी खानासाना खाएर यहाँबाट हामी जानेछौँ। हामी चाहिँ यहाँ दाइहरूलाई प्रत्यक्ष देख्न सक्छौँ र दाइहरू दोकानमा बसिरहनु भएको छ। माइजू is on there होइन, र केटाहरू यहाँ छन्। र अब चाहिँ हामी यहाँनिर खानासाना खाएर हामी चाहिँ यहाँबाट टाप्सिङ हान्नेछौँ। तिनवटा परोटी खाइसकेँ होइन, त्यही पनि अहिले पनि यस्तो अहिले खाना कहिले छोडिदिने त जति खाना आउँदैन। साउट आउट टु my भाउजू, हाई भन्दैन, प्यारी भाउजू, राम्रो दिदी, अर्की भाउजू। गाइज, अब हामी कहाँ जान्छौँ आज?
अब टिकटक बनाउने लु।
ए टिकटक होइन, अब कहाँ जान्छौँ गाइज? अब हामी कहाँ जान्छौँ? कहाँ जान्छौँ अब हामी?
अब धरान।
ओके गाइज, ल सी you in Dharan है त। ल एकदमसँगले टिकटक प्रति प्रदर्शन हुँदैछ होइन। चाहिँ अब मामाको दामी टिकटक, ल हामी हेरौँ है मामाको टिकटक दामी हेरौँ है। हाम्रो मामाले कस्तो दामी टिकटक बनाउनुहुन्छ। यत्तिकैसम्म गर्नुपर्छ, त्यही भएर टिकटक चाहिँ नबनाइहालौँ होइन साथीहरू, यत्तिकैसम्म चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो टिकटकको बिहाइन्ड the scene हो होइन। आयो तर बवालै गर्नु त मामा हेत्तेरिका। हाम्रो डिनर Dinner time. ल बिहान बिहान टक्क अब हामी यति खाना खाएर हामी चाहिँ यहाँबाट टक्क अब लाग्छौँ हामी। आज चाहिँ ह्याप्पील्यान्ड जाने कुरा हुँदैछ होइन। मामा यति खाइन्छ नि त? यति खाइन्छ?
खाइन्छ।
दाइ कस्तो हुँदैछ? बवाल। हेलो भेना सर, कस्तो छ? खुवाइ त अनि मरद छ त हो अनि।
भान्जा।
माइजू म त खिर खान्न नि। होइन, बिहान बिहान खिर, म त खिर खान्न क्या। ल साउट आउट टु my माइजू है, यति खाना खुवाएकोमा। ल गाइस अब यति खाना खाऊँ, त्यस पछाडि फेरि कुरा गरौँ है त। यसले फेरि खिर खाँदैछ। हेलो गाइस, खिर खाँदै हो? ल ल साथीहरू यति खाना हजम गरौँ होइन, त्यस पछाडि फेरि will connect है त। ल खाइसक्यौँ होइन, अब चाहिँ हामी सबजना रेडी भइसक्यौँ यतातिर। दाइ हामी सबजना खाना खाइसकेर अब रेडी भइसक्यौँ होइन। सो अब चाहिँ हामी यहाँबाट सिधै इटरी गएर हामी ह्याप्पील्यान्डमा एकैचोटि ह्याप्पील्यान्ड कहाँ हो थाहा छैन होइन, तर हामी ह्याप्पील्यान्ड जान्छौँ।
हामी जाँदैनौँ, नो, हामी ह्याप्पील्यान्ड
जान्छौँ जान्छौँ जान्छौँ, यसले भनेर हुँदैन, यो जाँदैन, यो धक्क यो धरान जान्छ होइन। सो हामी चाहिँ ह्याप्पील्यान्ड जान्छौँ होइन। अनि त्यस पछाडि हामी ह्याप्पील्यान्ड मैले सुन्दा सुनेको होइन, सबैजना जान्छन्, तर मैले सुनेको थिएँ, तर म चाहिँ अहिलेसम्म गएको छुइनँ। सो यो फर्स्ट टाइम हो, हेरौँ कस्तो हुन्छ, बवाल हुन्छ जस्तो लागिरहेछ। ल गाइस हामी चाहिँ हाम्रो दाईहरू चाहिँ दुल्हन फर्काउन आउनुभएको होइन, त्यही भएर यहाँ मामाहरूले टिका सिका लगाइदिँदै हुनुहुन्छ। अरू चाहिँ भइहाल्छ मामा। र मामाले चाहिँ दाईहरूलाई अब दामी टिका सिका लगाइदिँदै हुन्छ। अनि टिका सिका लगाएको पैसाले सायद आज हामी बवाल रमाइलो गर्छौँ होला। पालो पर्खेको होला नास्ता। ओहो, टिका सिका भइसकेपछि आयो थोरै थोरै लगाइदिँदा हुन्छ मामा। आज पहिलोचोटि भनेर माइजू चाहिँ उहाँबाट हेरिरहनु भएको छ निरन्तर रूपमा। र दाइ आज मक्ख छ, साला पैसा बटुल्दै हिँडिरहेछ नि त, त्यही भएर आयो है आयो है, ल है ल है ल आयो है साथीहरू साथीहरू। ऊ मामा कोसेली ल माइजू कोसेली थाप्न आउनु पऱ्यो नि त। ल यति भएपछि त ढोक भेट भइसक्यो। लाउँछन् टिका लाउँछन् जान्छन्। पालो आयो दोस्रो जोडीको। मामा टर्न आउँछ हाम्रो। मामा र म जोडी छौँ त। राति सुताइ सुताइ पनि जोडी सेम थियो अनि अब अँ दामी आएको छैन र दामी आएको छ, बवाल आएको छ। पैसा त्यति गर्नुपर्छ है। ल डिमान्ड अनुसार टिका लगाइदिनु परेको दामी कार्यक्रम हुँदैछ यहाँ, हुँदैछ त। ल दह्रो स्वागत गर्छन् भन्ने हुन्छ नि त। र टिका लाउने कार्यक्रम हाम्रो निरन्तरमा गइरहेको छ। ल ढोगाई आस्था टु मच एक्साइटेड। ल
भान्जा बाबु चाँडै अब फेरि गाई बनाउनु
अहिले होइन, अब भर्खर भर्खर अब भर्खर पचास गाईको धमधमी गओस् न अब एक दुई वर्ष, दुई चार वर्ष।
होइन,
4-5 वर्ष अब यसो गाईको धमधमी गओस् न होइन, त्यस पछाडि बिस्तारै फेरि जम्नुपर्छ। कुरो बुझ्यो साथीहरू। अब चाहिँ हाम्रो फाइनल्ली फोटो कार्यक्रम रहेको छ र सबजना फोटो खिच्ने भनेर भइरहनु भएको छ होइन। फोटोसोटो खिचेर अनि सायद हामी अब यहाँबाट निस्किन्छौँ होला, किनभने त्यहाँनिर आज हाम्रो दाइ आजदेखि यहाँनिर झापामा गोल्ड कप हुँदै रहेछ, झापामा गोल्ड कप हुँदो रहेछ होइन। त्यही भएर अनि सुनिल दाई हाम्रो गाइडको दाइ होइन, यहाँ झापामा आउनुभएको छ गोल्ड कप खेल्नको लागि। सो दाइलाई पनि भेट्नुपर्ने छ र अब सुनिल दाइहरूलाई भेट्दाखेरि will connect है त। ल गाइज, हामी चाहिँ फाइनल्ली अब यहाँबाट चाहिँ हिँड्यौँ होइन। दाइ र म चाहिँ फाइनल्ली अब यहाँबाट हिँड्यौँ। अब चाहिँ एकलट हामी सुनिल दाइलाई भेट्नुपर्ने छ होइन। हामी चाहिँ सुनिल दाइलाई दाइ त्यहाँ पर्खेर बसिरहेको छ होइन। सो हामी चाहिँ अब यहाँ पुगेको छौँ र दाइ त्यहाँ पर्खेर बसिरहेको छ। के छ दाजु, के छ खेलाडीको? भ्लगै हो त नि। के भन्न चाहनुहुन्छ? केही भन्नु न।
Keep supporting my brother.
साथीहरू, हामी चाहिँ अब एकलट चिया सिया हानिदिनु पऱ्यो भनेर होइन। सो लङ टाइम पछाडि दाइलाई भेटेको। अनि दाइ गाइड कहिले जाने?
गाईघाट अब आज गेम छ, गेम के हुन्छ भरे थाहा हुन्छ।
ए गेम के आज जित्ने होला? आज कोसँग छ र?
आज कोसँग छ हाम्रो गेम? आज सातो बाटो। सातो बाटो।
ए जित्ने होला त? ल यता हाम्रो दाइ, यता पनि हाम्रो दाइ आयो भन्दैन दाइ।
जित्नु परेन? हाई।
सो भाइलाई सपोर्ट हान्नु पऱ्यो, भाइलाई सपोर्ट हान्नु पऱ्यो है दाइ अब। र अब चाहिँ हामी चिया सिया कार्यक्रम खाइन्छ।
चिया भन्छ चिया।
अनि चिया सिया खाएर हामी चाहिँ सायद निस्किनु होला। र साथीहरू, अब दाइहरू पनि जानुभयो होइन। अब हामी पनि निस्क्यौँ यहाँबाट। सो हाम्रो चाहिँ उता गाईहरू सबैजना गइसक्नु भएको होला। अब हामी पनि निस्क्यौँ र सिधै उहाँ भेट्नुपर्छ है। ल साथीहरू, हुन्छ हामीले ल चाहिँ झापाबाट हामीसँग होइन। हामीले यस्तो अवस्थामा आइपुगेको छु होइन। हामी चाहिँ ह्याप्पील्यान्ड खोज खान्न अरे। हामी चाहिँ ह्याप्पील्यान्ड खाऊँ न एउटा। हामी चाहिँ ह्याप्पील्यान्ड जाने भनेर हिँडेको मान्छे है खासमा चाहिँ। ल हामी चाहिँ खासमा चाहिँ ह्याप्पील्यान्ड जाने भनेर हिँडेको मान्छे होइन, तर एकैचोटि यहाँनिर दमक आइपुगेको छौँ। अनि ह्याप्पील्यान्ड कहाँ छ भनेर थाहा नै नभएको भएर लास्टमा सुरुङ्गामा रहेछ। पछि गुगल हेर्दा थाहा भयो सुरुङ्गामा। फेरि हामी फर्केर गएनौँ, तर फेरि हामी फर्केर गएनौँ होइन। सो लास्टै गिदी भयो। अब यहाँनिर हामी दामी उखुको जुस यहाँ पेल्दै हुनुहुन्छ र उखुको जुस खाएर हामी यहाँबाट टाप निस्किन्छौँ। दामी भैयाले उखुको जुस बनाउँदै हुनुहुन्छ। भैया मजाले निचार्नु है, एकदम मजाले निचार्नु, एकदम निक्लियोस्, एकदम दामी निक्लियोस्, बवाल निक्लियोस् भनौँ न होइन। एच निचार्नु जेड लगाएकै हैँसा। एच यत्तिको रस चाहिँ निकाल्नै पर्ने हुन्छ। दामी बनाएर दिनु त, एक गिलास घट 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 खानु होइन कि कसो? गरिममा कतिको चल्छ तपाईँको? दिनको कति जति हुन्छ?
पुगिन्छ हजार।
1000 पुग्छ है? ए ठिक छ त्यसो भए। यस्तो जुस निक्लिँदो रहेछ नि आम्मामा। उखु कहाँबाट ल्याउनुहुन्छ? यहीँ झापा? ए इन्डिया त जानु पर्दैन होला। ल दाम यतिको रस निक्लेपछि त एच जुस हाल्ने अब त्यत्तिकै। अब अमिलो हाल्नुपर्छ। कागती छ यहाँ, कागती हाल्नुपर्छ पर्दैन? हालिसकेको हो र? ल भइहाल्यो जुस। दामी जुस बनेछ है। उखुको जुस चाहिँ सबले होइन, जे होस् बाहिर रियलहरू जुस किनेर खानुभन्दा उखुको जुस खाएको चाहिँ दामी पनि र फ्रेस पनि हुन्छ क्या। जे होस् उखुको जुस खाएपछि चाहिँ। यस्तो गर्मी थियो गाइज होइन, बवाल मजा आयो जे होस् जुस खाइयो होइन। र अब चाहिँ हाम्रो टोलीहरू चाहिँ गइसक्नु भयो, अब हामी दुईजना बाँकी छौँ, दाइ र म। दामी है। अब दाइ र म अब यहाँबाट जान्छौँ। ल ल दाइ, अब गएको हामी, दाइ गएको। ल अब हामी यहाँबाट टक्क जान्छौँ। हामी चाहिँ फाइनल्ली भाइरल रोडमा आइपुगेको छौँ होइन। भाइरल रोडमा हामी तातीहरू देख्न सक्छौँ र हाम्रो साथीहरू यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। Finally on the viral road होइन गाइज।
कत्रो स्पिड हाँकेको आमामा।
ए हामी त त्यस्तै हो ल। र हामी अहिले तत्कालीन भाइरल रोडमा आइपुगेको छौँ गाइज है। भाइरल रोडमा एकछिन फोटोसोटो हामी खिचेर होइन टिकटकहरू बनाउँछौँ होला, सो टिकटक सिकटक बनाउँछौँ होला। अनि एकछिन फोटोसोटो खिचेर हामी चाहिँ यहाँबाट जानेछौँ। दामी यो यसमा चढ्ने पाउनुहुन्छ अब ए रथमा रथ चढ्न मिल्छ?
मिल्छ अरे एकजनाको 100। एकजनाको।
कहाँसम्म पुऱ्याएर ल्याउनुहुन्छ?
ऊ त तल।
ए चढेर झर्न मिल्छ?
हजुर?
चढेर झर्न मिल्छ एकचोटि?
चढेर झर्न मिल्छ त, फोटो खिच्नुमा 50 रुपियाँ एकजना।
होइन, फोटो नखिच्ने, चढेर मात्रै झर्ने मात्रै।
चढेर मात्रै किन झर्ने?
होइन, कस्तो हुन्छ र भन्नु मात्रै, चढ्नु मात्रै। ओहो गोडा गोडा के छ साथी?
हामी चाहिँ साथी साथी।
ए, साथी साथी है गाइज, ल है हेर है, सेम आउन मिल्दैन त। गोडी गोडा गोडा गोडी सेम आउन। ल साउट आउट टु you है गाइज। ल दामी, अब यसले त बबल तान्छ।
मेरो घोडा यता छ।
यसो घोडा यता। ओइ हान्छ हान्छ, ल ल ल हिँड हिँड ल। आमामा गयो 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 गयो। यत्तिको बिजनेस चाहिँ गर्नै पर्ने हुन्छ तपाईँले, यत्तिको बिजनेस चाहिँ गर्नै पर्ने हुन्छ है।
के के जानेको है पैसा कमाउनुलाई।
त्यही भने दिदी, अनि यो भाइरल ठाउँको भाइरल चटपटे हो कि होइन भन्नु भन्नु। हँ भैया भाइरल हो? हो तपाईँ कसको हो? तपाईँको हो कि कसको हो? ए छोड्नु, अहिले खानुपर्छ। तपाईँको यो खोइ त तपाईँको छैन त नि यहाँ लेखेको छैन त यहाँ, के अरे भाइरल चटपटे भनेर। भाइरल चटपटे भनेर हाल्नु पऱ्यो नि त, अनि पो बिक्छ हो। आज बनाइदिनु त म भाइरल भन्नु है, फेरि म रातारात तपाईँलाई भाइरल बनाइदिएछु। के छ विचार भन्नु है दिदी? दामी चटपटे बनाउनु त। ल चटपटे खान्छु अनि तपाईँलाई म भाइरल हुने हो कि तपाईँ फेरि डुब्ने हो, तपाईँलाई त्यही अनुसार भन्छु है त म। ल
आज के प्रोग्राम छ अरे?
चाहिँ भाइरल ठाउँ अरे होइन, मान्छे चाहिँ हेब्बी आउनु छ। म चाहिँ फर्स्ट टाइम आएको यहाँ, थाहा पनि थिएन होइन। जो सिन चाहिँ बबालै, रुखहरू भएकोले गर्दाखेरि नेपाल चाहिँ बबालै देखिन्छ क्या है। अनि त्यही माथि यहाँनिर चाहिँ जस रोड बनाइदिएको रहेछ। आम्मामा मान्छेहरू यस्तो ठाउँमा गरिरहेछन् भन्दाखेरि हेर्नु न, रुख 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 रुखमाथि राखेर गरिरहेछन् भनेपछि सकिहाल्यो नि त नि यत्तिको त। आम्मामा कस्तो हो? चसी सकेको छैन? भन्नु न त, अब अलिकति भन्नु पऱ्यो अनि पो त भाइरल हुन्छ, त्यतिकै भाइरल हुन्छ त दिदी। अमिलो पिर कस्तो?
अमिलो छैन, चस्सै छ तर।
चस्सै हो। ल चस्सै चटपटे खाइदिउँ होइन एक लट। आम्मा यत्तिको चाहिँ खानै पर्ने हुन्छ है। ल यहाँ टक्क भाइरल रोडमा आइसकेपछि चाहिँ दिदीको चटपटे चाहिँ मिस नगर्दा हुन्छ है। बवाल चटपटे रहेछ होइन, चटपटे चाहिँ बवाल लाग्यो दिदी, कसम भनेको चटपटे दामी रहेछ। अब पानीपुरी खाम कस्तो छ होइन। त्यसबाट तपाईँ भोलि बिहान उठ्दाखेरि तपाईँको ठेला यहाँ होइन, तपाईँले के लिएर आउँछ, रथमा चटपटे भेट्नुहुन्छ। भाइरल आइसक्रिम आएर, भाइरल आइसक्रिम त अब आइसक्रिम खानै पर्ने हुन्छ होइन। दामी आइसक्रिम खाइदिनु न त ल।
यो बाला होइन।
कुन कुन वाला आइसक्रिम छ हौ दाइ? साउट आउट टु के हो?
होस्टेल
के खाएको? के खाएको?
होस्टेल फिल्ममा गर्छ नि।
खै खा त, कसरी खान्छस्? खाना कसरी खान्छस्? कसरी खान्छ खाना?
होस्टेल फिल्मको कसरी खाइदिनु न।
आम्मा। तपाईँ कसरी?
कसरी खाने?
तपाईँ कसरी? यसरी। ल अब चाहिँ भाइरल पनि सक्यो, अब धेरै भाइरल हुँदैन होइन। र साथीहरू यो भिडियो हेरेर पनि भाइरल बनाउनु पऱ्यो है, यसरी भएन, ठाउँलाई मात्रै भाइरल गरेर भएन, मान्छे पनि गर्नुपर्ने हुन्छ। हामी चाहिँ हाम्रो सुपी दाईसँग भेट्यो होइन। दाई हाई भनिदिनु, हाई भनिदिनु। के छ केटाकेटी हो होइन दाई? ओइ! यता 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 त्यहाँ जानु केटा। ल एकचोटि देखाइदिनु न त तपाईँ कसलाई। ए केटा हो आमा। ल गाइस, ल भाइ दाइ कता हो तपाईँको घर?
उलारी माथि झुम्रा 5 हो।
झुम्रा 5 हो। सुन्नु न, हाम्रो टोलीहरू होइन हल्का तपाईँसँग फोटो खिच्ने भन्दा जाऊँ न एकचोटि, उता जाऊँ न एकचोटि। ल ल जाऊँ, हिँड्नु न, आउनु त। सो तपाईँसँग होइन ओभर फोटो खिच्ने भन्दैछन्, अनि तपाईँलाई हामी उहाँ पनि खोजेको थियौँ होइन, तर तपाईँलाई भेटिएन क्या। अनि केटाहरूसँग चाहिँ ल केटीहरूसँग हल्का फोटो हानिदिउँ न होइन, होइन कि कसो दाइ?
फोटो फोटो
त्यही त, त्यही त हो नि होइन दाइ।
त्यही त हो नि, उसलाई पनि हेर भने उनीहरूलाई पनि हेरिदिनु।
ल अँ ल एक लट फोटो हानिदिउँ न होइन। ल दामी फोटो हानिदिउँ ल। हामी कला प्रस्तुति गर्दै हुन्छ।
हेलो गाइस, तपाईँ चाहिँ लाइक र कमेन्ट र फलो गर्न नबिर्सिनु होला गाइस है। बाई बाई तपाईँको।
खोइ फेरि अहिलेको जस्तै।
ल दाइ लास्ट कल आइज। आम्मा दाइको बवाल कला आएको छ।
धन्यवाद दाइ।
ल दाइ ल, के भन्न चिन्छन् अरे?
ए मलाई चुपी डन भनेर चिन्छन् हौ।
अनि डन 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 त अघि भन्दै नि डाइरेक्ट।
डन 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 पुलिसले बोक्ने गन म चुपी डन भनेर चिन्छ क्या।
ल दाइलाई चाहिँ यति चिन्नु पऱ्यो है। ल केटा हो। ल दाइ ल,
बाई।
माइन्ड नगर्नु है दाइ। ल ल दाइ ल। र गाइस फाइनली चुपिडोन दाइसँग पनि भेट भयो होइन। अब यति भएपछि त कस्तो भाइरल कन्टेन्ट नहोला होइन। ल अब चाहिँ हामी सिधै इटहरी पुग्छौँ है त। अनि त्यस पछाडि we will see in Itahari है त। ल यहाँ कुन चाहिँ जाममा फस्यौँ है, यस्तो जाम छ। सो हामी यताबाट गइरहेको छौँ। We can see here lot of jams है गाइज। अनि यता पछाडि पनि मान्छेहरू, लट अफ मान्छेहरू है, ओभर जाम क्या राम। यहाँ पिच बन्दै रहेछ कि, सो त्यसैको कारणले गर्दाखेरि यहाँ चाहिँ ओभर जाम भएको छ। धन्न बाइक छोएर मात्रै स्लो स्लो त्यता भित्रबाट छिराउन पाइयो होइन। अब अरू गाडी भएको चाहिँ झन् के हुन्छ। अब हाम्रो त उता भेनाहरू चाहिँ सायद अब अति जाममा फस्नुपर्ने होला, तर हामी चाहिँ धन्न हाम्रो बाइक भएर होइन जस मजाले यस्तो यस्तो कुना कुनाबाट पनि जान पाइयो क्या भनौँ न। ए बाइक हुनेको फाइदा चाहिँ यति है साथीहरू। ल यस्तो यस्तो पनि फाइदा हुन्छ है बाइक हुनेको चाहिँ। ल यस्तोबाट पनि छिर्न पाइयो। अब कति घन्टा जाम पर्नु थाहा पनि छैन होइन। यस्तो हिँड्दो बाटो आइरहेको दोधारो यस्तो भइरहेछ। अनि अब यति बेला रोड बनाइन्छ कि हिजोसम्म केही थिएन, आज फेरि एक्कासी रोड बनाइदिएछ। खै के हो के हो यहाँको त। यो भाइरल एउटा यो भाइरल भन्ने आएको छौँ होइन। यहाँ चाहिँ यहाँ चाहिँ गाडीहरू यो चाहिँ हामी मान्छेहरू हेर्न सक्छौँ। नेपाललाई केही देख्नु हुँदैन भनेको यही हो क्या। मेला लागेको जस्तै गरेर टिकटक चलिरहेछ क्या यहाँनिर। मा कसम यार हुन्छ नि, अति पनि लिमिट हुन्छ नि, एउटा मान्छेको एउटा केही कुराको सीमा हुन्छ नि होइन। तर नेपालले सीमा भन्दा अति आम्मामा यो हेरौँ न हामी अब अति आफै हेरौँ न, यत्रो सबै मान्छेहरू यो उयो हो क्या, सबै मेला लागेको होइन क्या, सब यहाँनिर टिकटक बनाउनको लागि हो क्या। आम्मामा नेपालले चान्स पायो भने गर्छ। ल केपी बा तपाईँको एरियामै गर्दो रहेछन् है मान्छेहरूले चाहिँ। हामीले सुनेको थियौँ होइन हिजो चाहिँ के अरे यति अति मान्छे भएर पुलिसले खेदायो भनेर होइन। अनि त्यो टिकटकमा पनि आएको थियो, तर पुलिसले किन नखेदाओस् त। आम्मा सबै हेर यहाँ बिचरा यो दबाई रोपेको अरे, यो दबाई खै के बोजोको, ए बोजो होइन भिक्सको दबाई कि के अरे। अनि यसरी मान्छेले माडेर अनि त्यो फुलै लिएर गएपछि अनि मान्छेले अनि पुलिस नखेदे कसले खेद्छ त। आम्मामा हेरौँ हेरौँ आम्मा अनि हेरौँ पुरै हेरिदिउँ है हामी। अनि यस्तो यस्तो यत्तिको मान्छे अनि ल यति चाहिँ तपाईँको एरियामा चाहिँ जे होस् झापामा चाहिँ अनेक अनेक थरीको मान्छे देखिन्छ भन्थे होइन, र आज प्रष्ट देखि पनि रहेको छ। अति क्या यस्तो नि हुन्छ, यस्तो नि हुन्छ, यो कुनवाला सिन हो? आम्मामा यत्तिको त अति कडै हो यो त। आम्मामा यार सबै माडेर थेत उहाँ अघि हामी उहाँ थियौँ नि, अनि यहाँ हेर्न आएको कि आम्मामामा यो
बोतललाई 70,000 पर्छ।
एक बोतललाई।
यो जडीबुटी।
अनि यो लाउने मान्छे चाहिँ कहाँ छ?
अनि
यहाँ पर मेसिन छ,
यो कसले लगाएको? मान्छेले लगाएको यो रोपेको है जग्गामा, अनि सबै माडेर त ढुट्टो बनायो त
मान्छेले लगाएको क्या ढुट्टो बनाइहाल्यो नि, ढुट्टो बनाइहाल्यो।
पुलिस।
यहाँ त खर्च धेरै नै बितेको छ नि त।
है।
त्यही त,
अब यो ट्र्याक्टर भयो, त्यहाँदेखि अब उता रोप्ने भयो, उता त्यहाँदेखि अब मल हाल्ने भयो, यहाँ त धेरै नै छ।
त्यही त। अनि यो त माडेर हेर्न मान्छे सबै लिएर गयो अन्त। अनि यो त
तर
पुलिस लगाएको होला नि त, पुलिस लगाएको होला नि त, पुलिस।
अनि बोकेर
खै अब यहाँ
हिजो चाहिँ खेदायो भनेर सुनेको थिएँ है, खोइ आज चाहिँ केही छैन त्यस्तो। फेरि आज यत्रो माडेर के यिनीहरूले टाउकोमा लाउने घाँटीमा लाउने यिनीहरूले त के।
अब दिनदिनै चाहिँ मारेर त हो।
तपाईँ के भन्न चाहनुहुन्छ?
अनि त्यही
तपाईँ के भन्नुहुन्छ?
होइन, नोक्सान चाहिँ गर्नु हुँदैन। अब खिचे पनि अब छेउबाट
त्यही त। अब उहाँहरू नै भित्रै भित्र सुता भित्रै सुतेर खिचेपछि अब यो सबै माडिएन हेर्नु त, यहाँ छेउछाउ सबै माडिएन।
मारिगयो नि।
अब यो के काम लाग्यो त?
अनि यो त खतम भइगयो। अब यो 3-4 दिनमा चाहिँ अब काटिन्छ यो।
अनि है
ढुट्टो पारिहाल्यो नि हौ मारेर।
त्यही त, थेत लाउनु आउनुहोस्। त्यही यहाँ नेपालीले के पाए केरा पाए बोक्रोसित खायो भने जस्तो हो कि के हो?
अनि हो, आज चाहिँ आएको रहेछ उहाँ मेसिन टोलका चाहिँ आएको हो भने अब यहाँ पुलिस लाएरै पनि खेदाउँदैछ।
हिजो खेदाएको भनेर सुनेको थिएँ मैले।
अनि अस्तिदेखिको पो रहेछ त यो।
ल अब त्यही छ साथीहरू, हजुर?
अस्तिदेखिको पो यो
भाइरल अरे, एकदमसँगले भाइरल भन्छ, खोइ के भाइरल हो, कताको भाइरल हो। सबै फोटो खिच्न आएर के गरेका हुन् बिचरा अर्काको बाली।
सबै।
थेत है, आम्मामा, यत्रो बिचरा दबाई रोपेका अरे, लास्टमा यिनीहरूले फुल देख्ने हुँदैन, टाउकोमा पनि लगाएका छन्, जहाँ पनि लगाएका छन्। थेत। भन्दा हाँस उठ्छ मलाई के लाग्यो भने नि, अब यो यस्तो भइरहेको छ टिकटक होइन, त्यो फाल्टै त्यहाँनिर एउटा दाइ छ क्या, सेक्युरिटी दाइ, बिचरा त्यो दाइले यति खेदिरहेको छ मान्छे होइन, यताबाट एकजना मान्छे निकाल्छ, यताबाट हरर जान्छन्, फेरि यताबाट निकाल्छ। यसले कतिजना निकाल्न सक्छ होला। आम्मा, अति थेत। ल साथीहरू, यस्तो ठाउँमा बस्नु हुँदैन नि यार, यहाँ पागल हुन्छ। ल बाई बाई। यहाँनिर आउँदाखेरि हाम्रो हालत यस्तो भयो। आम्मामा, धुलो धुलो होइन, ओभर धुलो बाटो रहेछ। सो हालत चाहिँ यस्तो भयो है। अब अरू साथीहरू चाहिँ आउँदै बाँकी होला। ओके, र अब चाहिँ खोइ के गर्छन् थाहा छैन मलाई, अब के गर्ने हो I don't know होइन। हामी चाहिँ ठक्क मामा घर आइपुग्यौँ अहिले चाहिँ। ल सबैजना अब हाँस्ते रहिए, मुस्कुराते रहिए और मेरा भ्लग देखते रहिए। ल है साथीहरू, आजको लागि चाहिँ हामी यतिमै समाप्त।